राम्रो र नराम्रो भन्ने कुरै छैन यहाँ। कसैले पनि नराम्रो कुरा गर्न पाउँदैन र कसैले पनि कसैलाई हानि गर्ने, हानि नोक्सानी गर्ने काम गर्न पाउँदैन, चाहे राजावादी होस् चाहे सरकार होस्। यदि राजावादीले त्यो कार्यक्रम गरेको हो भने राजावादी प्रत्यक्ष छानबिन होस् भनेर हामीले त माग गरिरहेको छौँ। किन छानबिन नगरेको?
दुर्गा प्रसाई के हुन्?
होइन, छानबिन गर्नु पर्ने। दुर्गा प्रसाई होस्, त्यो मारेको भनेर होइन मारे त्यो केसले छानबिन गरेर उहाँहरूलाई थुनामा राखेको हो त, त्यो केस उहाँहरूले गरेको हो भनेर छानबिन त्यहाँ गर्ने व्यक्तिको सर्ट खोइ त।
दल सञ्चार के हुन्? रविन्द्र मिश्र को हुन्? रविन्द्र मिश्र को हुन्? हो, त्यसैको लागि त उहाँहरू अहिले थुनामा हुनुहुन्छ त।
अनि अहिलेसम्म किन छानबिन गर्न नसकेको? छानबिन गर्नु भयो, हामी त भनिरहेको छौँ छानबिन गरेर जोसुकै गल्ती भयो, जोसुकै गल्ती होस्, जोसुकै गल्ती होस्, उसलाई जोसुकै गल्ती भए पनि उसलाई चाहिँ कारवाही हुनुपर्छ भन्ने हाम्रो माग नै हो।
निशर्त रिहाई गर भनेर भन्दै हुनुहुन्छ अझै पनि।
हामीले यो पक्ष र त्यो पक्ष भन्दैनौँ, कसैलाई पनि कसैले हानि नोक्सान हुने काम गर्नु हुँदैन, सिधा कुरा। हस्,
अब जसरी तपाईँका महामन्त्री पार्टीका सँगसँगै उपाध्यक्ष हो के अरे उहाँहरू पक्राउ परेर अहिले हिरासतमा हुनुहुन्छ क्या।
हजुर हजुर। अनि यत्रो दिनसम्म खोइ के छानबिन गरेर यत्रो लगभग 14-15 दिन बढी भइसक्यो, अनि खोइ त छानबिन यत्रो यो ल खोइ त अहिलेसम्म के आएको छ?
छानबिन गर्न त टाइम लाग्ला नि होइन र? सत्य तथ्य कुरा बाहिर आउनलाई पनि टाइम लाग्छ।
14-15 दिनमा केही न केही त निर्णय आउनु पर्यो होला नि त, के आएको छ ल भन्नु? छानबिन यदि गरेको भने त्यो घटनाको लागि छानबिन गरेको भने अहिलेसम्म किन चाहिँ छानबिन केही कुरा पनि एउटा पोइन्ट पनि न्युज आएको छैन त? त्यसरी मान्छेलाई अल्झाएर त्यहाँभित्र राख्नु पाइन्छ। यदि उहाँहरू कारबाही दोषीको भागीदार हुनुहुन्छ भने ल ठिकै छ, त्यो अनुसार कारबाही होस्। त्यो भन्न खोजेको राजावादीको आन्दोलन थियो, त्यहाँनिर राजा चाहने सब सम्पूर्ण नेपाली जनता नै आउनु भएको थियो। त्यहाँ राजावादी यो राप्रपा पार्टी मात्र नभएर अरू दलको पार्टीहरू पनि, अरू गणतन्त्रवादीहरू नै जसलाई चाहिँ यो अहिलेको गणतन्त्र मन परेको छैन उहाँहरू पनि सामेल हुनुहुन्थ्यो। र त्यसमा अनेक थरीको सरकार पक्षबाटै मान्छेहरू घुसपेट गर्नलाई पठाएको भन्ने पनि हामीले सुनिरहेको छौँ। त्यसले गर्दाखेरि यो छानबिन होस्। म त छानबिन भएर जसले हाम्रो युवा दुईजना युवाहरूको पनि ज्यान गयो होइन, त्यसमा अब हामीलाई दुःख पनि लागेको छ। म त भन्छु प्रत्यक्ष छानबिन भएर राम्रोसँग जो कारबाही जो भागीदार छ उसलाई कारबाही होस् भन्न चाहन्छु। त्यो कुरामा हामी धेरै लामो कुरा नगरौँ, सक्यो।
अब
होइन, यो देशले हामी जस्तो हामी सँगैको साथीहरूदेखि लिएर सबैजना बाहिर गइराख्नु भएको छ। हामी अहिले यहाँ व्यापार गरेर बसिरहेको मान्छेलाई पनि व्यापार गर्न हरेक कुराले चेपेर हरेक कुराले हामीलाई अगाडि बढ्नै दिइरहेको छैन। र हामी अहिले यहाँ ल केही गर्छु है भनेर देशमै बसेको युवाहरूलाई पनि बाहिर जान बाध्य बनाइसकेको छ अहिलेको सरकारले। त्यसले गर्दाखेरि हामीलाई त देशको लागि राम्रो होस् र देशको लागि सोचिदिने व्यक्ति आओस् भन्ने खालको चाहना छ। त्यही आउँद हुँदैन, राजा आउनु बित्तिकै जादुको छडी हुँदैन, तर राजा आएपछि राजाले गर्ने गतिविधि, राजाले जुन हिसाबको उहाँले बाहिरबाट आउने हाम्रो जुन अब के भन्छ त्यसलाई, बाहिरबाट जति पनि अरू देशहरूले सहयोग गर्ने कुराहरूदेखि लिएर यहाँ विकासको कुराहरूमा जुन हिसाबले बाँडफाँड हुन्छ त्यो हिसाबले उहाँले गर्ने एउटा निर्णयहरू चाहिँ सोचेर गरेर त्यसको मुनि काम गर्ने मान्छेहरूलाई चाहिँ अलिकति लाइनमा होला कि भन्ने एउटा सोच, इच्छा र देश एउटा गार्जेनसिप चाहिँ राजाले गर्यो भने चाहिँ देश देश बन्छ, पहिलाको जस्तै हामी फर्किन चाहन्छौँ भन्ने हिसाबले नै हामी सडकमा छौँ।
राजा आउने, हस् धन्यवाद, thank you.
हस्, धन्यवाद।
हामी भ्रष्टाचार विरुद्ध अहिले जुन राप्रपाका नेताहरू अस्ति सरकारले धरपकड गरेर न्यायिक हिरासतमा छन्, उनीहरूलाई तत्काल रिहा हुनु पर्यो, निशर्त रिहा हुनु पर्यो। र अब देश जोगाउनलाई प्रत्येक नेपाली जाग्न पर्ने अवस्था। म पनि अहिले मेरो व्यवसाय छोडेर म जडीबुटीमा तरकारीको होलसेल गर्छु। म पनि देशको निम्ति बलिदान दिन तयार भएर भोलिको सन्ततिको लागि पनि देश जोगाउनु पर्छ है, हरेक कुराको लागि भनेर हामी आइपुगेका छौँ। र हेर्नुहोस्, एउटा एयरपोर्टभन्दा 14 अर्बमा 10-10 अर्ब भ्रष्टाचार गर्छन् भने यो देश कति गए गुर्जे बनाइसके यी दलालहरूले। ल हेर्नुहोस् त, ए तिनवटा टाउके दलालहरूले देश कस्तो अवस्थामा पुर्याइछ। अब नजागे कहिले जाग्ने? 15 गतेको आन्दोलन 15 गते शान्तिपूर्ण आन्दोलन गरेका हुन्। घुसपैठ भयो, घुसपैठ गर्छन्, घर घरका छतबाट टियर ग्यास रबरका गोली हान्छ। के त्यसको नेतृत्व आन्दोलनकारीले लिने हो? होइन नि। घुसपैठ भएको खोइ छानबिन गरेको, छानबिन समिति बनाएको खोइ निष्पक्ष छानबिन समिति किन बनाउँदैन राज्यले? किनकि उनीहरूकै हात छ, उनीहरूकै उनीहरूले नै घुसपैठ गरेका कारणले नै उनीहरूले आजसम्म न्यायिक छानबिन समिति गठन गर्न सकेको छैन।
सरकारले त कारबाही गर्छौँ भनिरहेछ त उता।
ए हजुर, सरकारले त सरकार देख्नु भएन। को सरकार? यी दलालहरूलाई सरकार मान्नुहुन्छ? देश र जनताको लागि केही छ? शिक्षकहरू आज रोडमा कति दिनदेखि बसिरहेछन्, शिक्षकको केही सम्बोधन भएको छ? यो देशमा कसको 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 चाहिँ हकहितको सम्बोधन भएको छ ल भन्नुहोस्।
तपाईँले आज घेरा तोड्ने भन्दै हुनुहुन्छ, सरकारले चाहिँ एकदमै सुरक्षा कडा बढाइएको छ।
तोड्ने, घेरा तोड्न आएको हामी घेरा तोड्छन्, हामीलाई समाउलान्। हामी जस्ता युवाहरू, हामी जस्ता युवा युवतीहरू हजारौँ हजारौँ लाखौँ कुन चाहिँ जेल छ, हामी जेलमा गएर बस्न तयार छौँ। हामीलाई लगेर राख्ने त्यही हो, या गोली ठोरी गोली सुद्धा खान तयार भएर आएको छौँ। अस्ति पनि त मान्छे छतबाट गोली हाने होइन, ए गोली हान्छस् भने हान, मर्न तयार छौँ, तर राष्ट्र र देशको जनताको निम्ति अगाडि बढेर मर्न तयार छौँ भनेर आएको छौँ हामी।
तपाईँको आन्दोलन यो शान्तिपूर्ण भन्दा नि उग्र हुन्छ कि कस्तो हुन्छ?
ए आन्दोलन सबै शान्तिपूर्ण, उग्र त घुसपैठले बनाउने हो। हामी हाम्रो आवाज उठाउन पाउँदैनौँ।
मुखले त बोल्न पाइयो नि, हातमा केही बोकेर
के बोल्न पाएन कि हामी हात हतियार लिएर आएका छौँ, हामी के लिएर आएका छौँ?
हामी मुखले बोल्न हामी भोट हाल्ने मान्छे, हामीले लोकतन्त्र
ल भन्नु।
प्रशासनले त तपाईँहरूलाई अगाडि बढ्न दिँदैन भनिरहेको छ।
ए उनीहरूले भन्ने भन्न दिनु न, लाखौँ लाख जनता आउँछन्, हेर्दै जानु होला। म अलिकति थकित पनि छु। देशलाई आवश्यक परेछ, हरेक नागरिक अहिले रोडमा आउनुपर्ने आवश्यक छ, हरेक आउनुपर्ने छ। हरेकको देश हो, मेरो मात्र देश होइन, सबैको देश हो। यो देशमा गरी खाने परिपाटी बन्नको निम्ति, यो भ्रष्टाचार अन्त्यको निम्ति र सुशासनको निम्ति पनि एकदम जनता अब उर्लेर आउनेछन्, आउँछन् नै।
तपाईँका शीर्ष नेताहरू कतिखेर आउँछन् आन्दोलनमा, सहभागिता कतिखेर?
शीर्ष नेताहरू आउने क्रम जारी नै छ, आउँदैछन्।
15 गतेको आन्दोलनमा चाहिँ हाम्रा नेतादेखि लिएर सम्पूर्ण कार्यकर्ताहरू चाहिँ त्यहाँ थुनामा पर्नु भएको छ, हिरासतमा हुनुभएको छ। उनीहरूको रिहाई पहिलो हो भने चाहिँ यो देशमा चाहिँ अन्याय, अत्याचार, भ्रष्टाचार भयो, राज्य आतङ्क भयो, दमन भयो, त्यसको विरुद्धमा आज हामी यो निषेधित क्षेत्र तोडेर हाम्रो आन्दोलन हो।
तपाईँ राजतन्त्र चाहिन्छ भन्ने पक्षमा
हो, राजतन्त्र चाहिने भयो, चाहिने भयो, अब झन् चाहिने भयो क्या, पहिला पनि चाहिएको थियो र अहिले त झन् अब एकदम आवश्यकता भयो होइन। अहिले त अब आम नागरिक, नेपाली नागरिकले चाहिँ, नागरिक समाजले, सम्पूर्ण नेपालीहरूले चाहिँ राजा चाहिँदो रहेछ। राजा भनेको एउटा अभिभावक हो, सबै जात जाति धर्म संस्कार संस्कृति अट्ने एउटा साझा चौतारी हो राज संस्था भनेको। त्यसैले राज संस्था पनि चाहियो र विश्वमा एकमात्र हिन्दू राष्ट्र नेपाल भनेर आज चिनिएको छ। त्यो पहिचान पनि हाम्रो गुमेको छ, गुम्नु हुँदैन, हिन्दू राष्ट्र हुनु पर्यो। र यो गणतन्त्र चाहिँ हुनु भएन। गणतन्त्रले चाहिँ अब नेपाली जनतालाई केही पनि गरेन के, न देशमा विकास भयो होइन, उद्योग धन्दा कल कारखाना सारा बन्द भयो होइन। हाम्रा युवाहरू, तपाईँहरू जस्ता भाइ बहिनीहरू सारा आज पचासौँ लाख विदेशमा काम गर्न बाध्य छन् उनीहरू होइन। नेपालमा कुनै छैन, भविष्य छैन, न स्वास्थ्यमा राम्रो सुधार छ, न शिक्षामा छ। त्यो कारणले गर्दाखेरि पनि अब चाहिँ देशमा चाहिँ अब जनताको छोरो एउटा कार्यकारी जनताले चुनेको प्रधानमन्त्री हुनु पर्यो। अनि राष्ट्र अनि यो राज संस्था व्यवस्था परिवर्तन, अवस्था र व्यवस्था परिवर्तन गरेर देशमा चाहिँ राज संस्था ल्याउनु पर्यो भन्ने आजको हाम्रो माग हो।
अनि तपाईँको यो आन्दोलनमा अनि शीर्ष नेताहरू त त्यो एकदमै न्यून देखिएको छ, अहिले उपस्थिति
आउँदैछ होइन, आउँदो होइन कि आज त्यस्तो धेरै यहाँ बोलाएको होइन, हामीले उपत्यकाले मात्रै गरेको। हाम्रो 9 गते चाहिँ 77 जिल्लामा होइन, जिल्ला प्रशासनमा चाहिँ धरना विज्ञप्ति आन्दोलन हुँदैछ कि, त्यो कारणले गर्दा सबै जिल्लामा हुनुहुन्छ। हाम्रो यो उपत्यकाको मात्रै हो क्या यो, त्यही भएर हो,
अब यत्तिकै
धेरै मान्छे भएर नै हुने
तपाईँले निषेधित क्षेत्र तोड्न सक्नुहुन्छ?
होइन। त्यो त किन अब त्यो भन्ने कुरो त अब देखाउँछ नि अहिले समयले के के हुन्छ भन्ने कुरो त होइन। हामी अब निषेधित क्षेत्रमा मात्रै आइरहेछौँ, बसिरहेछौँ, अनि त्यो कुरा त भइहाल्छ।
अनि तपाईँको आन्दोलन अस्ति 15 गतेको जस्तै बन्न सक्छ कि के छ? अस्ति 15 गतेको जस्तै स्थिति आउन सक्छ कि अनि त्योभन्दा अधिक झन्?
अब त्यो त अब राज्यले कति दमन गर्छ त्यो नि अस्ति राज्यले दमन गरेर हो होइन, केही भएको थिएन, शान्तिपूर्ण भाषण हुने सुरुवात हुँदै थियो, राज्यले दमन गरेर त्यहाँ अश्रु ग्यासहरू गोली वर्षा लाठी सारा गरेको भएर त्यो घटना घटेको हो, नभए त्यस्तो हुन्न थियो। किनकि त्यस्तो आन्दोलन त हामीले कति वर्षदेखि यहाँ गर्दै आएको छौँ नि, कहीँ केही भएको छ, तोडफोड भएको छैन, आगजनी भएको छैन, लुटपाट भएको छैन। त्यहाँ त घुसपैठ गराएको थियो नि त, त्यही दिन उनीहरूले त्यहाँ कार्यक्रम राखेर 2-4 बस मान्छे चाहिँ त्यहाँ घुसाइदिएको थियो तिनकुनेमा, अनि तिनीहरूले हो नि त त्यो लुटपाट गरेको सबै देखिसकेको छ नि त, कोही माओवादीको कार्यकर्ता, कोही एमालेको कार्यकर्ता भनेर फोटोमै आइसकेको छ त, छ नि। अनि घुसपैठ गरेपछि जे पनि हुन्छ नि, राज्यले पनि दबाउने, घुसपैठ पनि गराउने, गरेपछि त त्यस्तो भइहाल्छ।
यो आजको आन्दोलन छर्लङ्ग सबै नेपालीलाई थाहा छ के को लागि भनेर। यो बुझ पचाएर उ गरेर भन्नुभन्दा पनि अहिलेको समय भनेको राजाले ल्याउनु पर्ने हो। अब देश गइसकेको छ, धेरै दिन टिक्दैन यो। यस्तै गर्ने हो भने हामी पूर्व नेपाली हुन बाध्य हुनेछौँ।
तपाईँको आन्दोलन अस्ति 15 गतेको जस्तै मारकाट हो कि कस्तो?
हजुरले यो क्वेसन सोध्नुभयो, यो क्वेसन सोध्नुभन्दा अगाडि एकचोटि विचार पनि गर्नु क्या, के भएको थियो 15 गते, कसले के गरेको थियो, कसले के गरेको थियो, जाल कताबाट के जाल कहाँबाट हालेको थियो पुलिसहरूले। तपाईँको केपी ओलीको ठाडो आदेशमा, गृहमन्त्रीको ठाडो आदेशमा दुईजना मरे, 100-200 राउन्ड गोली हान्यो, 600-700 राउन्ड आयो, असुर ग्यास हान्यो, मिनटै पछि आयो। म त्यहीँ छु स्वयं, मिनटै पछि आयो। म पनि 5 मिनट ढलेको हो त्यो असुर ग्यासले खप्न नसकेर तपाईँको 5 मिनट म पनि ढलेको व्यक्ति, म त्यहाँ म स्वयं छु ल त्यहाँ।
त्यहाँनिर प्रहरीले अश्रु ग्यास हान्यो भनिराख्नु भएको थियो होइन, त्यहाँ परिणाम पनि बजेको सुनिरहेको थियो।
हजुर बजिरहेको थियो, हो सत्य।
त्यहाँनिर भएको छ, तपाईँ खास गरी त्यो भएको के थियो त?
यस्तो हुन्छ क्या तपाईँको, हाम्रो कार्यक्रम सुरु हुनुभन्दा अगाडि राष्ट्रिय गानको स्टार्टिङको दोस्रो पार्टमा तपाईँको असुर ग्यास स्टेजमा आयो, जहाँ कि तपाईँको वृद्ध बुढा बुवाहरू नेताहरू बुढापाकाहरू बसेर छलफल गर्ने, भाषण गर्ने जो कार्यक्रम सुरु हुन लागेको थियो त्यति नै खेर त्यसरी आयो। बुढा बुढा मान्छेलाई कति गाह्रो होला सोच्नुहोस्। डेट एक्सपायर भएको लाज नभए डेट एक्सपायर भएको होइन भनेर पुलिसले कसरी भन्न सक्छ भन्नु त ल? तपाईँले पनि देख्नुभयो, मैले पनि टिपे हो, यही झन्डा यत्रो पोल्याएको छ सबै, यो झन्डाले समाति समाति टिपेर मैले रिटर्न फ्याले पनि हो त्यो टाइममा, बुझ्नुभयो नि। तर पुलिस प्रशासनले त्यसरी लाज मर्दो झुकिएर लाग्यो, झुकिएर मान्छे मार्न पाइन्छ? कुकुरको बच्चा हो, जनावरको बच्चा हो, मान्छेको बच्चा हो।
त्यो दिन त्यसरी राज्यले तपाईँमाथि दमन गरेकै थियो, तपाईँहरूमाथि
तपाईँको जाल बिछाएको थियो, तपाईँले देख्नु भएन, यता यता घरबाट ट्र्याप पारेर तपाईँको ठ्याक्कै त्यो ठाउँमा पुग्ने बित्तिकै झापझुप पार्ने हिसाबमा सरकार थियो।
जो सम्पत्तिहरू तोडफोड भयो,
सुन्नुहोस् न, तपाईँको सरकारले जे सिक्यो त्यो गर्ने हो। प्रचण्डजीले जे जङ्गला सिके त्यही यहाँ आएर गर्न खोज्नु भएको, राम्रो भएन, मिलेन। केपी ओलीले जेलबाट सङ्घर्ष गरेर आएको, जेलको त्यस्तो मात्र भयो क्या, तर देश चाहिँ बनेन।
त्यो मानिसको घर तोडफोड गर्दा त अराजक त भएन र
मानिसको घरमाथि गएर आउट ड्रेसमा बोराका बोरा राखेर, सुन्नु न, व्यक्तिको घरमा पुलिस, नेपाली पुलिस छिरेर टपमा बसेर बोराको बोरा तपाईँको असुर ग्यास राखेर गोली राखेर बस्नु चाहिँ राम्रो हो, राम्रो हो। थिएन र झरेको देख्नु भएन, त्यो भिडियोहरू सब फेक हुन्छन् र कसरी फेक हुन्छ भिडियो भन्नु त? भ्लगरहरूले खिच्याएको छ, युट्युबरहरूले खिच्याएको छ, टिभीहरूले खिच्याएको छ, कसरी हुन्छ तपाईँको यो लाज मर्दो तपाईँको यो जवाफ हो पुलिस प्रशासनको। ल त्यही भएर अब अति भइसक्यो। यो जसको देश हो, जनताको नासो जनतालाई राजाले दिएका होइन, जनताको नासो राजाले जनतालाई दिए हो। अब हामी जनता रेडी छौँ त्यो नासो रिटर्न ब्याक हाम्रो राजालाई दिनुको लागि।
तपाईँको आन्दोलन आज कस्तो किसिमको हुन्छ?
हाम्रो कार्यक्रम भनेको देखिहाल्नुभयो, शान्तिपूर्वक हो है। हामीले कुनै हतियार बोकेको छैनौँ है, नाङ्गै आएको छौँ है। मारे भने जाउँला चितामा, गोली खान आएको हो। खासमा चाहिँ म गोली नै खान्छु भनेर आएको हो, किनकि मेरो पार्टीमा, मेरो यो टोलीमा कति धेरै वृद्धहरू हुनुहुन्छ, युवाहरू धेरै कम छन्। कहाँ गए? राजा महेन्द्रले तपाईँको गाउँ फर्क अभियान चलाएको होइन र भने क्या? किन बुझ्दैनन् भने नेपालीहरूले? छर्लङ्ग छ त, आन्द्रा भुँडी देखिसक्यो, अझै पनि तिनीहरू भनेर हामी हिँड्ने। अब नि म 14 वर्षको उमेरमा मैले 19 दिनको 18 दिनको त्यो आन्दोलन मैले पनि देखेको, मैले पनि ढुङ्गा हानेको। अहिले म 33 वर्ष भएँ, खोइ त के भयो त? जिन्दगी यतिकै सक्यो त अब हाम्रो नेपालीको। विदेश हेर्नु कस्तो कस्तो डेभलप भइसक्यो, कहाँ पुगिसक्यो संसार, हामी पुरै धक्का लिने अब पछाडितिर। ल भन्नु त तपाईँहरूको पनि देश हो नि त, हो कि ल? तपाईँको घरमा कोठा भाडा बस्नेहरूले रिजर्भ गरेर तपाईँले घरबाट निकालिदियो भने तपाईँलाई कस्तो हुन्छ भने के? राजाले आर्जे देश होइन, ल बनाएन, ल राजाले देशै बनाएनन्, ल मानिदिउँ, ल बनाएन, ल जोगाउनु त जोगाइदियो नि त, ल भन्नु न, ल बनाउँदै बनाएन, ल नक्सा कोर्या सबै राजाले हो, यिनीहरूले के पनि गरेका छैनन्, एउटा सरकारी स्कुल खोलेका छैनन्, सब प्राइभेट बिचौली दिएर तपाईँको धसाधुस गरेर सबै देशै खरानी पारिसक्यो। ल अब के खरानी घसेर हिँड्ने? अब पूर्व नेपाली हुने, तिमीहरू पूर्व राजा हुन्छ नि, के को पूर्व राजा? राजा भने राजा हो, यो देशको बाउ हो, बुझ्नुभयो नि
उपस्थिति त आज शून्य देखिएको छ, यस्तो किन अहिलेसम्म हेर्दाखेरि उपस्थिति?
सर? यिनीहरू चाहिँ जनता होइन, अनि यति चाहिँ जनता होइन। सुन्नुहोस्, राजा वीरेन्द्रले प्रचण्ड पनि मेरो जनता हो भनेर गोली नानेको एउटा व्यक्ति, एउटा भन्दा बढी यहाँ छ, कति छन् हेर्ने, त्यो ठुलो कुरो होइन क्या, बुझ्नुभयो नि? मान्छे धेरै चाहिँदैन, तर आएको पनि मान्छे जनता हो। यो चाहिँ तपाईँको रेकर्ड गरेर राख्नु। आएको मान्छेलाई त्यत्तिकै नराम्रो नसोच्नुहोस्, ए सानो झिङ्गा नसोच्नुहोस्। कमिलाले पनि हात्तीको कानभित्र गएर गएर सबै खाइदिन सक्छ किडनीसम्म, त्यस्तो तागत हुन्छ। तपाईँहरू के भन्नुहुन्छ, यो जनता होइन? मलाई अचम्म लाग्छ तपाईँहरूको क्वेसन सुनेर क्या, यी त जनता होइन नि भने क्या?
जनता त हुन्
पार्टीको कार्यकर्ता मात्र जनता हुन्छ कहिले?
होइन, जनता हुन्, कसैले जनता होइन छैनन्।
पार्टीको कार्यकर्ता कहिले जनता हुन्छ?
तर अघिल्लो आन्दोलन उपस्थिति देखिएको छ नि, त्यो उपस्थिति त एकदमै न्यून छ भन्ने।
टुक्रा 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 होइन, ठिक छ। सबैले सामाजिक सञ्जाल कहाँबाट कहाँ पुगिसक्यो है, सामाजिक सञ्जाल कहाँबाट कहाँ पुगिसक्यो तपाईँहरूलाई पनि थाहा छ। न तपाईँहरू यसरी भिज्नुहुन्थेन होला यो ठाउँमा, हो कि ल भन्नु न। र यो देश बनाउन तपाईँहरूको पनि ठुलो हात छ। तपाईँले छर्लङ्ग सत्य कुरा देखाइदिनु भयो भने राम्रोसँग जनताले बुझ्छन् र फेरि आउँछन् यहाँ, बुझ्नुभयो नि? आउने क्रम जारी छ, बुझ्नुभयो? आउने क्रम जारी छ। तपाईँ अब के अरे स्टार्टिङमै लास्ट फाइट खोज्नुहुन्छ अनि कसरी हुन्छ त्यस्तो भने क्या? 22 गते टाइम तोकेको छ, कति गते तोकेको छ, कति गते तोकेको छ, हुन्छ नि। यताबाट हिन्दूसँग आउँछ, यताबाट ऊ आउँछ, यताबाट आउँछ, सबै मिक्स भएपछि के हुन्छ, एउटा ठुलो ज्वाला हुन्छ क्या। अनि त्यो पड्केपछि के हुन्छ, गणतन्त्र लग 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 काम दिन्छ। त्यही गणतन्त्र, गणतन्त्र कसले कसको कसले गरेपछि गणतन्त्र आएको, त्यही राजाले होइन भने क्या? किन यस्तो हेप्या क्या नेपालीले यार?
यत्रो नेपाललाई दशा लगाइसक्यो, जल राजालाई त्यसरी फ्याले भएर राजालाई चोर भने भएर यस्तो दशा लगाएर देश बिग्रिया हो, बुझ्नुभयो नि। सारा संसारका शेखहरू पनि भाइका रेकर्ड छन् र राजा ज्ञानेन्द्रको त्यस्तो रेकर्ड छैन। यदि राजा ज्ञानेन्द्रले दाईको कुर्सीको लागि दाई मारे हो भने 5 लाखजना जनता मार्नु ठुलो कुरा हुन्थेन क्या राजालाई, त्यतिसम्मको पावर हो क्या। यति रगत जनताको शरीरमा देखेपछि आत्ते राजा ल अब सक्यो हो, दिएका हो। राम भगवान राम 13-14 वर्ष वनवास जानुभएको हो र अब भगवान हुनुभएको हो। ल ठिक छ, राजा ज्ञानेन्द्र एक्सपिरियन्स थिएन, त्यो केही थिएन, त्यो राजा हुने मान्छे थिएन। अब त भयो नि, जनतासँग बसे, जनताको गुनासो थाहा पाए, जनतालाई कसरी यिनीहरूले यसरी गर्दो रहेछन्, राणा भन्दा पनि डेन्जर कसरी गर्दो रहेछन्। बरु राणाले धेरै राम्रो काम गरेको थिए, त्यहाँ पनि छ कुरो।
पछिल्लो समय तपाईँहरूको उपस्थिति जुन राजालाई स्वागत गर्दा एयरपोर्टमा देखिएको थियो, त्यो अनुसार बढ्दै जानुभयो।
हजुर हजुर, यस्तो भयो क्या त्यो टाइममा त्यो ऊ 62 सुन्नु न,
भने तपाईँहरू निष्क्रिय हुँदै घट्दै घट्दै गएर अहिले उपस्थिति हेर्नु त कसरी
होइन घट्दै घट्दै गएको होइन। 15 गतेको कार्यक्रममा हामीले चौतर्फीबाट तपाईँको निम्तो गरेर मान्छे आएको थियौँ। अहिले स्वयं राप्रपाले मात्र गरेको कार्यक्रम हो आजको है।
तिन कुनै घटनाबाट कतै डराएको त होइन तपाईँहरू?
डराएको सर, तपाईँलाई ज्यानको माया लाग्दैन? तपाईँको लाग्छ नि होइन?
लाग्छ।
भर्खर जन्मेको बच्चालाई पनि ज्यानको माया लाग्छ खस्यो भने, कुकुरलाई पनि लाग्छ, लाग्दैन र? अब यसरी दिन दाडे यसरी गोली हानेर मार्यो भनेपछि को आउन डराउँदैन त? डराउँदैन नि। तर पनि सामाजिक सञ्जालको तर्फबाट सक्रिय छन् नेपालीहरू। लाइक हेर्नु, भ्युज हेर्नु अनि कुरा गर्नुहोस्, बुझ्नुभयो नि। सामाजिक सञ्जालको अझै तपाईँले लाइभ गर्नुभएको छ भने तपाईँको त्यहाँ लाइभमा कतिजना भ्युवर्सहरू भइरहन्थ्यो होला, तीहरू पनि तपाईँको राजा सपोर्टहरू क्या।
सञ्जालले राजा फर्काउने हो कि जनता सडकमा? सर मेरो प्रश्न, सामाजिक सञ्जालले राजा फर्काउने हो कि जनता सडकमा?
ल सामाजिक सञ्जालले सपोर्ट गर्ने हो, जे हो त्यो सत्य देखाइदिने हो, सत्य बोलिदिने हो। यहाँ त भ्रष्टाचारीको त्यो कुरा लुकाउन भ्रष्टाचार गर्छन् मिडियाहरूले, भ्रष्टाचारीको त्यो लुकाउनको लागि भ्रष्टाचार गर्छन् मिडियाले। भनेपछि एउटा मिडियाले गर्दा तपाईँहरू पनि बर्बाद हुनु भएन, बदनाम हुनु भएन। एउटा मिडियाले गर्दा तपाईँको लास्ट टाइमको उसमा मिडिया नै मऱ्यो नि, एउटा भाइ मऱ्यो नि, त्यो भाइले यसरी क्यामेरा खिच्दा मैले तलबाट बोलाएको, भाइ आइज सुन्नु यहाँ, त्यो हेर्नु, त्यो भाइले क्यामेरा माथि तलमा लगेको हुनाले त्यो भाइ त्यहीँ हरायो, मैले देखिरहेको छु तलबाट, हेर्नु है, त्यो भाइ त्यहाँ माथि हरायो। यदि अलिकति मात्र आगोले पोल्यायो भए दाइ त्यहाँबाट हाम्राल्थ्यो होला त्यो शरीरले भने, त्यो पत्रकार त्यहाँबाट हाम्राल्थ्यो। किन गरेन भन्दाखेरि पहिले नै त्यसलाई मारिसकेको छ क्या त्यहाँ, उसले सत्य रेकर्ड त्यहाँ खिचिदिइसक्यो नि त, रेकर्ड सत्य त्यहाँ खिचिदिइसक्यो नि त, अब त्यसलाई मार्नुपर्छ भनेर गोली हानेर मारेपछि बल्ल जलाएको हो। यदि अलिकति मात्र जलाए मात्र भइदिए भए सर होइन, जिउने यो कति छटपटिन्छ थाहा छ कि थाहा छैन? मजाक हो यार, मजाक हो, मान्छेको जिन्दगी भनेको मजाक हो। यिनका छोरछोरी यिनका ऊ मऱ्यो भने आसेपासे मऱ्यो भने चाहिँ तिनीहरूलाई यस्तो हुने, अनि जनता मऱ्यो भने चाहिँ ए मरोस्, एउटा मऱ्यो अर्को जन्मिन्छ, तर त्यो हुनु भएन क्या त्यस्तो। यो अब अति भइसक्यो, राणा शासनभन्दा नि बढी भइसक्यो सर। त्यही भएर राजालाई चाहिँ अब जसको घर हो त्यसलाई दिनु पर्यो, जसको देश हो त्यसलाई दिनु पर्यो। हाम्रो माग यति हो, उसले जसरी चलाउन्।
भनेपछि आज तपाईँ निषेधाज्ञा तोड्ने तयारीमा हुनुहुन्छ?
सर तपाईँको निषेधित क्षेत्र, निषेधित क्षेत्र, निषेधित क्षेत्र सर तपाईँले भनौँ न, राजाले तँलाई केही चाहियो भने माइती घरमा आइज भनेर राखेको प्रचण्ड केपीमा सबैले त्यहाँ बसेर पुतली सडक बसेर तपाईँको आन्दोलन गरेको त्यो टाइम राजाले दियो नि त, अहिले चाहिँ किन नदिने? मलाई पुतली सडकमा बसेर आन्दोलन गर्नु पर्यो ल, म के अरे माइती घरमा बसेर, म माइती घरमा बसेर म आफ्नो माग्छु, न्याय माग्छु। जान दिन्छ, जान दिन्छ। यो त राणा शासन बरु, राणा शासन सर, राणाले स्कुल बनाए, हस्टेल बनाए, बाटो बनाए, दुनियाँ गरे, तर यो गणतान्त्रिकहरूले 18, 17, 20 वर्षमा देशलाई टुक्रा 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 पारेर अहिले थल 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 भइरहेको छ। राजा मारेको इन्डियाले, हामीले मारेको एआईले सिआईले के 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 भन्दै थियो, यो सरकारले गरे तैँले के बोले यस्तो, के बोले हँ भनेर एक शब्द सोध्न सकेन। किन? डर छ नि त, खाएको छ नि त त्यहाँको, होइन र? यिनीहरू सबै नोकर हो। यिनीहरू भोलि केही भयो भने, यदि केही भयो भने है, बङ्गलादेशै भयो भने यिनीहरूले विदेशमा सबै सञ्चालन गरिसकेका छन्, घर बनाएको छन्, सम्पत्ति जोडेका छन्, सबै चाहिँ यिनीहरूलाई मतलब छैन क्या। नेपालीहरू चाहिँ आउनु पऱ्यो क्या यहाँ, बुझ्नुभयो नि होइन? पार्टीको त्यो ऊ छोडेर क्या, सबै छोडेर आउनु पऱ्यो। हामी पनि रातमा छोडेर आउँछौँ ल, कुनै ठुलो कुरो भएन, बुझ्नुभयो नि?
त्यही त भनेको सर, हामीले पनि अत्याचार बढ्यो, यसको अन्त्य गर्नु
अब भने नि 4 वर्ष 5 वर्षमा सर सुन्नु,
तर तपाईँहरू राजा ल्याउने राज संस्थावादीहरूको उपस्थिति जुन त्यो समयमा राजालाई स्वागत गर्न एयरपोर्टमा जति सङ्ख्यामा उपस्थिति हुनुहुन्थ्यो, त्यस पछाडि क्रमशः निष्क्रिय हुँदै घट्दै गएको छ क्या।
हजुर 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 हजुर
यही तालले राजा आउन सक्नुहुन्छ?
कर्म सर सुन्नु न, हेर्नु न, तपाईँको जसले जसले लिडरसिप गर्ने उनीहरूलाई त थुनेर राखिरहेछ हो। हाम्रै पार्टीको दुईजना नेताहरू थुनिएर बसिरहनु भएको छ होइन त।
होइन भने दुर्गा प्रसाईजी पनि थुनेरै बस्नुभएको छ हो। अब उनीहरूलाई थुनेपछि के हुन्छ, यहाँ यिनीहरूको कार्यक्रम थितलो हुन्छ, उनीहरूको प्लानै त्यही हो क्या, बुझ्नु भएन? यता तपाईँको घरै नचलाइकन केपी ओलीले गणतन्त्र त्यो कार्यक्रम गर्दाखेरि त्यहाँ कसरी बोल्नुभयो त? अनि त्यसलाई थाहा थिएन, तिनीहरूको प्लानै यही हो क्या त्यो, बुझ्नु भएन? नेपालीलाई थल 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 गणतन्त्र चाहिँ राम्रो, आहा हेर कति राम्रो कार्यक्रम भयो अरे ल, अनि यता हेर राजाको त यस्तो अरे, राजा हत्यारा अरे, ए के ए हे प्रचण्डे यहाँ सुन खात्या बच्चा, मैले त मुख छाडिदिनु एकचोटि, रिस पो उठ्छ यार। यो 17,000 मान्छे मारेर आएकोले चाहिँ हत्यारा होइन, होइन? केपी ओलीले डन डन मारेर आएको होइन, चरी डन मारे कसले? मदन भण्डारी मारे कसले? तपाईँलाई लाग्दैन?
प्रमाण छ तपाईँसँग?
केपी ओलीसँग गएर माग्नु न जानु, अस्ति देखाइरहेको थियो त मुजी, रिस उठ्छ भने गएर केपी ओलीसँग गएर माग्नुहोस् त्यो प्रमाण। केपी ओलीले सिधै भन्छ मलाई अब ज्यानको माया छैन, काङ्ग्रेसहरूले मलाई अराएको थियो मैले मानिनँ, त्यो भन्न खोजेको के मेरो पार्टीलाई काङ्ग्रेसले मार्दैछ भनेपछि त्यतिखेर आन्दोलन गर्नु पर्थ्यो नि त, मदन भण्डारी बचाउन सक्नु पर्थ्यो नि त। यो एमाले मदन भण्डारीको सिद्धान्तमा पनि छैन, काङ्ग्रेस बिपीको सिद्धान्तमा पनि छैन, यो सबै चोर भ्रष्टाचारी खत्तम कुहिएर डुङ डुङ गनाएर खत्तम भइसकेका व्यक्तिहरू त्यहाँ छन्। त्यसको लागि पावर त्यहाँ छ, राजाले त्यस्तो पावर त्यतिखेर चलाएका थिएनन्, केही हद भयो होला, त्यो पछि भएन, हो नि होइन? चाहे भए राजाले 5 लाख 10 लाख 20 लाख मान्छे मार्न सक्थ्यो होला।
त्यस्तै आजको तपाईँहरूको आन्दोलनको निष्कर्ष र उद्देश्य चाहिँ के हो?
निष्कर्ष भनेको अब उद्देश्य निष्कर्ष उद्देश्य भनेको तपाईँ देखिरहनु भएको छ, स्टेप स्टेप कुन डेट गन्दै गन्दै कार्यक्रम भइरहेछ नि त।
उद्देश्य के हो र निष्कर्ष के आउँछ?
यही महिनामा पनि डेट कति कतिवटा कार्यक्रम भइरहेछ, तपाईँ सुन्नुभयो राजेन्द्र लिङ्गदेनज्यूको मुखैबाट सुन्नुभयो नि त होइन, सबै सुन्नुभएको छ नि। आजको कार्यक्रम पनि सफल पार्छौँ, पर्सिको पनि सफल पार्छौँ, गर्दा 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 तपाईँको बल्ल अनि ठाउँमा आउँछौँ क्या हामी, बुझ्नुभयो नि? एकैचोटि हुँदैन सङ्घर्ष, मलाई थाहा छ, एकैचोटि त हुँदैन, हुँदैन भन्दा भन्दा अझै 20 वर्ष दिए त ल फेरि दिएर उहाँ 5 वर्ष दिएर ल कति दिने भने एकचोटि फेल भएपछि आउट भएन भने दिइरहने जनता मूर्ख भइसक्यो ल, यतिसम्म भने म जनता आधीभन्दा बढीले खाएका छन् ल, त्यति हो। त्यही भएर कोही जनता आउन नमानेका, डर भएका, खाएका त्यस्ता त्यस्ता छन्, तर आउन चाहिँ सच्चा नेपाली नेपाली भएर चाहिँ आउँछन् सर ल, त्यति चाहिँ ठोक्कामा भन्न सक्छु। हाम्रो राजा हाम्रो देश प्राणभन्दा प्यारो छ, राजा आओ देश बचाओ।
आजको आन्दोलन हाम्रो जुन नेताहरू जुन 3 कुने घण्टाको क्रममा थुनिनु भएको थियो, यो व्यवस्था यो अवस्था हरेक कुराहरूमा ले यसले आजको नेतृत्व हामी यहाँसम्म आउने भनेर हामी राजनीतिकमा आबद्ध भएका नागरिकहरूको यहाँ आएका छौँ। अब भोलि निरन्तर हाम्रा कार्यक्रमहरू चाहिँ अब पार्टीले जे निर्देशन गर्छ त्यही निर्देशनमा हामी अगाडि बढ्ने नै छौँ। अरू केही
जो छ नि आज तपाईँको आन्दोलन उपस्थिति हेर्दाखेरि एकदमै न्यून उपस्थिति देखियो।
हजुर
जुन तपाईँलाई आन्दोलनको घोषणा गर्ने नेताहरू नै अहिले घरमै हुनुहुन्छ कि कहाँ हुनुहुन्छ कि यहाँ देखियो?
होइन, यहाँ मात्र होइन, यहाँ मात्र सिंहदरबारमा बालुवाटारमा पनि छ हाम्रो कार्यक्रम भन्ने मैले सुनेको छु, तर म चाहिँ यहीँ छु, तपाईँहरूकै क्यामेरा अगाडि नै छु।
तपाईँका जो पार्टी नेतृत्वकर्ता अध्यक्ष लिङ्गदेनजी कहाँ हुनुहुन्छ अहिले?
हजुर, राजेन्द्र लिङ्गदेनज्यू उहाँ मलाई लाग्छ सिंहदरबारमा हुनुहुन्छ भन्ने कुरा छ, यहाँ विक्रम पाण्डे आइपुग्नु भएको छ, आदरणीय यहीँ आउनुहुन्छ भन्ने कुरा छ। तर जे होस् हामी सानो कार्यकर्ता हो, हामीलाई अध्यक्षज्यूको सबैको जानकारी लिनुपर्ने अवस्था रहँदैन र हामी आफू चाहिँ म चाहिँ कहाँ छु भन्दाखेरि यही आन्दोलनमा छु भन्ने महत्त्वपूर्ण विषय मैले चाहिँ जानकारी गराउँछु।
कहाँ तपाईँलाई कार्यकर्ताहरूलाई भिडाएर उहाँले चाहिँ गुमनाम हुन खोजेको?
त्यो होइन, त्यो हुँदैन, किनभने एउटा नेतृत्वले जहिले पनि म कार्यकर्ता वफादारी हुनु पर्यो नि त। नेतृत्व एउटा चाहिँ जिम्मेवार व्यक्तिले चाहिँ आफ्नो निर्देशन दिन्छ, सकियो उसको काम, हामी नै अगाडि बढ्नुपर्छ।
हस् धन्यवाद।
तर एउटा कुरो यो देशमा मैले चाहेको मेरो व्यक्तिगत कुरा, अब राष्ट्रवादी र गणतन्त्रवादी, अघि तपाईँले भन्नुभयो सानो भोलमा देखियो नि भन्नुभयो, सानो होइन, विमान बनाउँदाखेरि कतिजना मान्छे थिए तर हजारौँ मान्छे बोकेर,
हो, बढ्दै जानु पर्थ्यो तर घट्दै गइरहेछ भन्ने हो।
तर एउटा कुरो छ प्लेनहरू एउटा एउटा उड्दै जान्छन् नि, तर उसले सीमित ठाउँमा त पुगेकै छन् नि त होइन। त्यस्तै हामी पनि सानो होला तर जे हामी निश्चित ठाउँमा पुग्ने प्रयासरत नै छौँ।